लु लु लु, बैठो बैठो। वाउ! आमा, मेरो कपाल फेरि कहाँ उडेको अरे यो चाहिँ? उता इन्डिया कि चाइनातिर पुग्नु आँटेछ कपाल उडेर। अनि हामी पनि त्यसरी बनाउँथ्यौँ, कस्तो मजा आउँथ्यो। सिलिलिलिली खेल्नु उठ्थ्यो नै। मजा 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 गर्ने। Hello hello hello, cutie pie, कस्तो क्युट क्या। Hello hello, welcome to my YouTube video. सबैजनालाई स्वागत छ। आज चाहिँ म हाम्रो यहाँनिर लोकल भिडियो बनाउँदैछु, लोकल ठाउँको। अनि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदैछु है। यहाँ हाम्रो यहाँ माथिनिर चाहिँ हिले सिरानमा चाहिँ यो उयो अहिले चाँपको फुल फुलिराखेको छ नि त, अनि त्यहाँ गएर बनाउँदैछु। कस्तो भएछ हौ, गर्मी पनि भयो। अनि बनाउनु जाँदैछौँ हामी। साथीहरू चाहिँ ऊ त्यहाँ अगाडि गइसक्नु भएको छ। अनि गर्मी पनि भयो, कस्तो चिसो, अनि चिसो थियो हाम्रोमा चाहिँ, अहिले चाहिँ गर्मी छ। यहाँनिर हामी चाहिँ खास यो चाहिँ कहाँ भन्नुहुन्छ भने हिले धनकुटा जिल्लाको हिले बजार, हिले बजारको सिरान यो आर्मी क्याम्प हो। यहाँ चाहिँ यो गेट 2 नम्बर गेट छ। को को आउनुभएको छ भन्नु ल। यो चाहिँ हिलेको आर्मी क्याम्प हो। यहाँ चाहिँ रोडबाट बनाउँदैछु भिडियो। अनि यहाँ चाहिँ यस्तो छ, को को आउनु भएको छ सायद कतिजनालाई पनि थाहा छ होला। अनि अस्ति पनि मैले यहाँको चाहिँ भिडियो बनाएको थिएँ कि। अनि गाडी आउँछ छेउछेउ हिँड ल। हाम्रो साथीहरू चाहिँ, हामी चाहिँ बेलुका बेलुका हिँड्दैछौँ। कस्तो राम्रो छ कि यहाँनिर। अनि रोडमै छ। यस्तो भएछ, तर लाइट यतापट्टि फर्केर ल चाहिँ हामी चाहिँ यहाँदेखि भिडियो बनाउँदै जाँदैछौँ। अनि चाँप भनेको थाहा छ साथीहरू? चाँप फुल्छ कि सेतो सेतो फुल्छ। अनि पोहोर पनि त्यो चाहिँ कस्तो धेरै चलेको थियो हो, म चाहिँ आइनँ। अनि आज चाहिँ साथीहरू आउने भएर आएको। आशिका हेलो हेलो भनिदेऊ न। ब्ल्याक ब्युटी, ब्ल्याक ब्युटी छ के हो चाहिँ। अनि के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। चाँप चाहिँ कस्तो फुलेको छ को कोलाई त भाइले पनि हाँस्दै हुनुहुन्छ। गर्मी भयो हिँड्दा हिँड्दा त नि, तल हाम्रो त कस्तो जाडो। अनि भाइलाई चाहिँ, ए भाइ चाहिँ बाइकमा आउँदै हुनुहुँदो रहेछ। अनि लाज लाग्यो क्या, सबैजना घुमेर फर्किसक्नु भयो नि त। अनि हामी चाहिँ भर्खर भर्खर आउँदैछौँ। यस्तो बाटो यो चाहिँ हामीदेखि त्यत्तिकै जस्तो लाग्यो। अनि के के नै होला जस्तै लाग्छ नि भाइरल ठाउँ त, तर केही हुँदैन लास्टमा, त्यही हो। है गाडी आउँछ है, छेउछेउ हिँड है। अनि कस्तो हुन्छ अब चाहिँ आइपुग्न आँट्यो। हामीदेखि चाहिँ नजिकै हो कि, हाम्रोदेखि हिले सिरान कति 1 किलोमिटर जति पर्छ हिँड्दै आएको हामी चाहिँ। अनि हाम्रोमा चाहिँ फेरि फाइनली साथीहरू हामी चाहिँ आइपुगिसकेको छौँ है चाँपमा। उफ, गर्मी भयो, गर्मी भयो, गर्मी। आइपुगिसकेको छौँ। अब देखाउँछु ल के भएको मेरो अनुहार फेरि। छ्या, मेकअप गर्नु रहेछ, मेकअप गर्नु रहेछ। यतिले गर्दाखेरि भाइरल भएको हेर्नु है साथीहरू। यो चाहिँ चाँपको रुख हो। चाँप को कोलाई थाहा छ? फुलिसकेको हो कि के हो थाहा छैन है मलाई त। अनि यो चाँपको रुखले गर्दा चाहिँ एकदम यहाँ चाहिँ चलेको छ। पोहोर पनि चलेको थियो। टिकटकमा एकचोटि सर्च गरेर हेर्नु ल, हिलेको चाँप के छ, त्यस्तै सर्च गर्दाखेरि आउँछ कि टिकटकमा चाहिँ। यहाँनिर सब भाइरल ठाउँले दुःख दियो, सबैजना फर्किसक्नु भएछ। हामी झन् अलिक ठिकैमा आएछौँ नि हो ठुली। मेरो साथीहरू चाहिँ केटाकेटीहरू यसरी आउँछ है यो ठाउँमा चाहिँ। यो रोड चाहिँ यस्तो छ। अनि लाइट चाहिँ फेरि यो उहिले रुखहरूले लाइट छेक्ने रहेछ नि त, लाइटहरू भयो भने मात्रै आउँछ। मैले चाहिँ अस्ति नै यो ठाउँको भिडियो पनि बनाएको थिएँ हौ। त्यो उयो के अरे हरियाली हुँदा कति राम्रो पो आउँछ त। अनि इलाका पोहोर को को आयो होला, म त पोहोर पनि आइनँ, कम्ता चलेको थिएन नि पोहोर पनि। चाहिँ यस्तो छ खासमा चाहिँ यतिले गर्दाखेरि भाइरल भएको है साथीहरू, यतिले गर्दा भाइरल भएको हो। यो कम्पाउन्ड ए यो चाहिँ आर्मी क्याम्पकै पर्दो रहेछ। यहाँदेखि यो माथि देख्नु भएकोहरू चाहिँ सबै आर्मी क्याम्पको हो। अनि यत्रो राम्रो राम्रो कारमा चढेर आउनुभएको। क्यामेराको उयोले पनि होला, क्यामेराको पनि यस्तै हुन्छ नि। सैनिक इलाका बिस्तारै हाँक्नुहोस् अरे, बिस्तारो हाँक्नुहोस्। अघि आउनु भएको?
अघि आएको।
हामी त भर्खर आयौँ, नजिक ए टाढोको होला भने हामी चाहिँ टाढोको भएर। यति चाँपको रुखले चाहिँ कसरी भाइरल हुनु त्यत्रो साह्रो।
अँ हौ, कस्तो राम्रो के यो है।
धेरै फुल्दा त कति राम्रो देखिन्थ्यो होला नि। कस्तो लाइट यता पर्ने रहेछ, केही देखिँदैन हौ। सैनिक इलाका। हजुर टिकटक के गीतमा गीत थाहा छ त?
छिटो यहाँ समातिन्छ एकचोटि।
एकछिन स्ट्यान्डमा राख न त मेरोमा एकछिन ल। केही आउँदैन त भिडियोमा त त्यस्तो विशेष। के भएर भाइरल भइदिएको रे बाबा रे बाबा।
मम्मी।
यहाँनिर चाहिँ बरु यहाँनिर चाहिँ उयोमा चाहिँ राम्रो हुन्छ कि यो के अरे समर सिजनमा यस्तो दामी हुन्छ नि, यहाँनिर हरियो देखिन्छ कि। यहाँ अस्ति नै मैले भ्लग बनाएको थिएँ, त्यति राम्रो चाहिँ ठिकै हो, क्यामेरा क्वालिटीले पनि होला। लाइट फेरि यता परिदियो नि त, त्यही भएर टिकटक बनाउँदैछु। मेरो साथी चाहिँ कालो आयो, कालो आउँछ नि, यता लाइट पऱ्यो नि त, त्यही भएर कपिराइट लाग्छ होला हौ मेरो त उयोमा। फोटै मेरो त राम्रो आएन। यत्तिको कन्फिडेन्ट भए त म त कति भिडियो बनाउँथेँ। कहाँ
के गर्नु सबैले।
ल चापमा चाहिँ हामी आइपुग्यौँ, तर त्यस्तो चाहिँ निस्केन हौ, बनाउनु आएन क्या हौ मलाई भिडियो, सायद होला पनि। अनि यो चाहिँ यस्तो छ है साथीहरू, चाँपको पोहोर पनि यो चाहिँ भाइरल भएर थियो, अहिले पनि। अनि त्यस्तै हो, अल्छी लाग्यो हौ, अल्छी लाग्यो मलाई चाहिँ बनाउनु। हामी चाहिँ दिउँसो अघि मान्छेहरू भिड हुन्छ भनेर बेलुका बेलुका आएको, बेलुका पनि साह्रै बेलुका भएछ। अनि लाइटहरू पनि यता परेर फोटोहरू पनि खासै त्यसो राम्रो चाहिँ आएन। सबै मान्छेहरू आउनुभएकोहरू चाहिँ फर्किसक्नु भएको छ, फर्किसक्नु चाहिँ, तर लाइट चाहिँ यता पर्दो रहेछ नि त, त्यही भएर त्यति राम्रो आएन कि भिडियो। अब सोचेको जस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, हो त्यो टाइपको चाहिँ भयो मेरो भिडियो चाहिँ। तर पनि केही छैन, अब आइहाल्यौँ, त्यस्तो नराम्रो पनि छैन, किनभने यहाँको चाहिँ नेचुरल नै यहाँनिर के भन्ने, यो पनि नेचुरल्ली नै हो हुनु चाहिँ। भन्नुको मतलब चाहिँ के भने अलरेडी नै यो ठाउँ चाहिँ राम्रै छ छनु चाहिँ। अनि प्लस पोइन्ट चाहिँ यहाँनिर यो उसले गर्दा हो कि चाँपले गर्दाखेरि अलिक धेरै चलेको छ, नत्र भए यो ठाउँ चाहिँ मलाई अरू बेला पनि एकदम राम्रो लाग्ने हो कि यो ठाउँ चाहिँ साथीहरू। अनि सङ्खुवासभा जाने मान्छेहरूलाई चाहिँ प्रायः थाहा छ होला। यो चाहिँ सङ्खुवासभा जाने बाटो हो नि त, यहाँदेखि नै जान्छ। तिनजुरे सङ्खुवासभा बसन्तपुर तेह्रथुम जाने बाटो चाहिँ यही हो। अनि कतिलाई चाहिँ थाहा छ होला यो बाटो पनि, किनभने यो बाटो कस्तो राम्रो छ कि, राम्रो छ। अनि यो बाटोले अरू बेला पनि मलाई चाहिँ राम्रै लाग्छ। यहाँको यो चौरहरू चाहिँ कस्तो राम्रो हुन्छ कि समर सिजनमा। मैले भ्लग बनाएको छु, मेरो पुरानो भ्लग गएर हेर्नु होला साथीहरू, पहिलानिर बनाएको थिएँ। अनि त्यो चाहिँ हरियो न हरियो आउँछ कि यहाँको चाहिँ, यस्तो दामी आउँछ। तर अब अहिले चाहिँ त्यस्तै हो, अहिले हिउँदमा चाहिँ त्यति राम्रो आउँदैन। अनि यो बाटो चाहिँ अलरेडी मलाई चाहिँ राम्रै लाग्छ है। कतिचोटि
एकचोटि यो भिडियो गर्नु मिल्छ मिल्दैन अब
मिल्छ गर न।
यस्तै होइन।
कति नराम्रो फोटो आएको आज मेरो भिडियो फोटो कति नराम्रो आएको, च्यातेको छ त नि।
यहाँ च्यात्यो छ।
घरमा बस्ने लुगा लाएर त्यतिकै जुङरुङ्गै कुदेको, अनि च्यातेको लुगा अरे, च्यातेको होइन यो खुस्केको कि यो उयो गरेको नि त, सिलाएको लुगा नि त मेरो। आज भिडियो कति नराम्रो आएको, त्यही भएर मलाई जाँगरै चलेको छैन साथीहरू, हेर्नु न। अनि यहाँनिर चाहिँ कति मान्छेहरू आउनु भएको यहाँ हेर्नु।
बनाउँदै गर्नु है। सबै
औ माथि
कता पुगेर आउनुभयो?
चाँपको रुख त के देखिँदै देखिँदैन।
अलिअलि थोरै थोरै।
टिकटक बन्दैछ अरे, ऊ हेर न। हेलो हेलो क्युटी पाई, कस्तो क्युट क्या।
मेरो छोरी फोटो खिच्न मन नजाने त मैसँग मात्रै रहेछ क्या।
अनि अब फोटो पनि खिच्नु पर्ने हो, आइसकेपछि त फेसबुकतिर लाउने फोटो पनि खिच्नु पर्यो।
म खिचिदिन्छु अहिले, भाइहरूको फोटो खिचेकै थिएन।
कति नराम्रो क्या, मैले विशेष चाहिँ आज यो उयो चाँपको फुल खिच्नु आएको नि त, कस्तो नराम्रो क्या आज त मेरो फोटो भिडियोहरू नराम्रो आएर मलाई त जागेरै चलेन। त्यही भएर अलिअलि चाहिँ के अरे अलिअलि चाहिँ बनिएर हिँड्नु पर्ने रहेछ है। म त्यत्तिकै फार्मेसीबाटै आएको नि त। अनि हेर्नु न यहाँ कपाल छोड्दा पनि सुहाउँदैन, बाँध्दा पनि सुहाउँदैन। एउटा भ्लग कम्प्लिट बनाउनु 10-15 मिनटको भ्लग बनाउनुलाई मलाई आज यति गाह्रो भइसक्यो। फेरि लाइट पनि यता परेछ, त्यही भएर कति नराम्रो आएको के फोटो भिडियोहरू। अनि ऊ चाहिँ मेरो फेभरेट मेरो नेसनको साथी हो के, दिदी हो। मेरो नेसनलाई टिका लगाइदिन्छ नि त, उसलाई चाहिँ मलाई मनपर्छ सानोदेखि नै। अनि ऊ चाहिँ मेरो प्यारी हो, त्यसैले गर्दाखेरि आज चाहिँ यस्तै भइहाल्यो। भिडियो त्यति खासै राम्रो भएन, क्वालिटीलेसको भयो। जे भए पनि एउटा कन्टेन्ट मात्रै पुरा भयो जस्तो भयो क्या मलाई चाहिँ।
खाएर कुरो खाने खाएन नानी। अब यसले खायो, अब आज यसले खायो होला।
परको भिडियो पनि बनाउनु पर्यो। यहाँदेखि चाहिँ पर परको भिडियोहरू चाहिँ हल्का आएको। के नराम्रो आएको, के आएको यस्तो? यता लाइट परेर रहेछ हौ, यति नराम्रो आएको। आइ यतिलाई भएर यस्तो छ।
भइले 11 सेकेन्डको मात्रै बनाइदिएँ।
ए कति राम्रो आएको,
कोको त्यहीँबाट आउनु, त्यहीँ बस न।
बरु तल पो राम्रो आउँछ होला फोटोहरू त। चौरीमा कति राम्रो आएको थियो, कति मजा यहाँनिर बच्चाहरू, आहा कति मजाले खेल्यो। हामी पनि यस्तो खेल्थ्यौँ नि पहिलानिर। हेर्नु यहाँ साथीहरू, यहाँ माथिदेखि चिप्ल न अनि पो मजा हुन्छ त। यहाँदेखि चिप्ल न कति मजा हुन्छ।
ए यहाँ रहेछ नि त चिप्लिने ठाउँ। म पनि चिप्लिउँ, तर लडेर पल्लो पुग्छु होला, बिर्स्यो होला चिप्लिनु त। अँ सुलुलुलु बैठो बैठो। वाउ, कस्तो मजा। तिमी चिप्लेनौ त? ऊ तिमी त चिप्ल्यौ न त। दिदी र भाइ त चिप्ल्यो, तिमी दिदी र भाइ होइन? ऊ यहाँनिर यहाँ चाहिँ हामी पनि यस्तो खेल्थ्यौँ के साथीहरू पहिला पहिलानिर। अनि सुरुवाल च्यातेर तिमीहरूको सुरुवाल, ए यिनीहरूको आइडिया चाहिँ खतरा है, ठुलो बोरा राख्दो रहेछ नि त। अन्त ठुलो बोराले त केही हुँदैन, हाम्रो त पहिला त सुरुवाल फाटेर हुन्थ्यो के। अनि यहाँ तल गाई पनि चरिरहेछ। हामीले चाहिँ पहिलानिर नि ऊ यहाँ तल गएर भिडियो बनाएको थियौँ क्या, यहाँदेखि ऊ यहाँ मान्छेहरू हुनुहुन्छ नि उहाँहरू भएकोतिर कस्तो राम्रो निस्किन्थ्यो कि त्यहाँनिर। हामीले चाहिँ त्यहाँनिर भ्लग बनाएको थियौँ पहिला, मैले पहिला 4-5 महिना होला मेरो। ल हेलो, कस्तो मजा, त्यहाँसम्मै पुग्दो रहेछ बाबा रे बाबा। उसको चिप्लिने हेर न, नदिएको फेरि त्यो सानो फुच्चे त छोटा प्याक बडा धमाकावाला पो रहेछ ऊ त। उसको त नदिँदो रहेछ उसले त, सानो फुच्चेले त। कति मजा नि, मलाई पनि चिप्ल्यौँ चिप्ल्यौँ जस्तै लाग्यो लाग्नु त। फेरि मेरो भिडियो कसले बनाइदिन्छ नि साथीहरू। अब मेरो कपाल फेरि कहाँ उडेको अरे, यो चाहिँ उता इन्डिया कि चाइनातिर पुग्नु आँटेछ कपाल उडेर। अनि हामी पनि त्यसरी बनाउँथ्यौँ, कस्तो मजा हुन्थ्यो सिलिलिलिली खेल्नु। हेर्नु है, कस्तो मजा मजा गर्दै। साथीहरू हामी चाहिँ अब अन्तिम घडीमा आइपुग्यौँ है, अँध्यारो पनि भयो। केटाकेटीलाई कसलाई तिर्खा लाग्यो अरे, कसलाई खुट्टा दुख्यो अरे, कसलाई के भयो अरे। हामी चाहिँ यतिजना जम्मा आएको, 5जना हाम्रो टोली चाहिँ। अनि हामी त पुग्नु आँट्यौँ 4जना।
ए
मलाई त गनेन पो रहेछ हौ भन। अनि हामी चाहिँ पुग्नु आँट्यौँ अब घर त्यहीँनिर हो। यो चाहिँ हिलेको टावर, हिले डाँडाको टावर भइहाल्यो यो। अनि टावरदेखि तल हिले बजार देखियो भने चाहिँ म भिडियो बनाउँछु यता। यहाँ बोजू आउँदै हुनुहुँदो रहेछ। आउनु ल बोजू, म यहाँ बस्छु। बोजू आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो टावर हो, हिलेको टावर हो साथीहरू। हिले बजार घुम्न आउँदा चाहिँ यो टावर चढ्नु होला। अनि यहाँ चाहिँ लुङदारहरू के भन्छ त्यस्तो राखेर राम्रो बनाउँदैछ। अनि म चाहिँ यहाँको चाहिँ लास्टमा आएर चाहिँ यो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ नि त। अनि यो चाहिँ टावर हो, हामी चाहिँ ऊ तल हो। यो चाहिँ हिले बजार हो, यो सङ्खुवासभा जाने बाटोको यता यता बजार पर्छ नि त। अनि यो चाहिँ हिले बजार, मेरो चाहिँ ऊ तल छ, देखिँदैछ मेरो, तर क्यामेरा जुम हुँदैन। अनि जुम हुँदैन, त्यस पछाडि अँधेरोमा देखिँदैन पनि रहेछ। अनि यो चाहिँ हिले बजार साथीहरू, हिले बजार आउनु सक्नुहुन्छ है त। यो चाहिँ हिलेको टावर हो, अलिक उयो भइरहेछ हौ, हल्का कलर गइरहेछ, राम्रो छ, फुल फुलेछ। भित्र चाहिँ पसिनँ है, भित्र चाहिँ अहिले पसिनँ। यो टावर माथिदेखि चाहिँ मैले पुरानो भ्लग बनाएको छु है साथीहरू। यो चाहिँ कस्तो राम्रो देखिन्छ हिले बजार। फर्किँदाखेरि म चाहिँ यहाँ बाहिरदेखि हो, फर्किँदाखेरि निस्किन्छु भनेको थिएँ, अन्त निस्किनु पाइनँ किनभने बन्द भइसकेछ। अनि यो टावरको टोइलेट। अनि हाम्रो बोजू चाहिँ बोजू भाइहरू बोकेर आउँदै हुनुहुन्छ। अनि यहाँ पनि यसरी झन्डाहरू चाहिँ राख्नु भएको छ। हाई ल हिँड हिँड, म आउँछु, हिँड हिँड हिँड, म आउँछु, भिडियो बनाउँदै आउँदैछु। ल हिँड न, तिमीहरूको काम कति छ घरमा गएर। अनि यहाँ चाहिँ यस्तो छ हिले बजारको नजरा। ल ल हिँड्दै गर, यहीँ आइपुगि त हाल्यौँ।
अब आइपुग्यो।
यहाँ चाहिँ यस्तो छ। यहाँको मात्रै भिडियो बनाउनु चाहिँ अब एक दुई दिन पछाडि आउँछु म। यस्तो।
देखिन्छ तलदेखि चाहिँ भर्खर बन्दैछ कि यहाँनिर झन्डाहरू लगाउने ठाउँ चाहिँ। अनि भिडियोको लास्टमा चाहिँ बाई बाई भन्ने बिर्सेछु साथीहरू। ल, आजको भिडियो चाहिँ कस्तो भयो तपाईँहरू सबैजना बाई बाई। म पनि घरमा आइपुगेँ है त, अर्को भिडियोमा भेटौँला।